Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको जापान कराते डेा कोसिकाई सितोरिएका खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा आयोजना हुने खेलमा भाग लिन भारत प्रस्थान गरेका छन्। बिहिबार जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराले अन्तर्राष्ट्रिय स्तरमै भारतको जयपुरमा आयोजना भइरहेको महाराणा प्रताप इन्डो कराते प्रतियोगितामा भाग लिन जाने खेलाडीहरूलाई विदाई गर्नुभएको छ। जापान कराते डेा कोसिकाई सितोरियो संघ नेपालका 34 जना खेलाडीहरूलाई खादा र नेपालको झण्डा ओढाएर सम्मान दिएर जिल्ला समन्वय समितिका प्रमुख दुर्गादत्त बोहरा, सुदूरपश्चिम प्रदेशका कराते प्रमुख प्रशिक्षक विमल खडायत, बक्सिङका प्रशिक्षक ओलम्पिक खेलाडी डम्बरदत्त भट्ट, जिल्ला खेलकुद समितिका कार्यालय प्रमुख गोपाल दत्त भट्ट, कराते संघका जिल्ला अध्यक्ष दिपेन्द्र विष्ट, प्रदेश करातेका मुख्य सचिव प्रेम बहादुर चन्द, करातेका वरिष्ठ सल्लाहकार लक्ष्मीदत्त बोहरा, नेपाली काङ्ग्रेसका नगर सभापति अच्युतराज कलौनीले विदाई गर्नुभएको छ। विदाई कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराले भारतमा हुने खेलमा भाग लिन जानुहुने सम्पूर्ण खेलाडीहरूलाई पदक जित्ने गरी खेल खेल्न र आफ्नो राष्ट्रको सम्मान हुने गरी अनुशासित भएर आफ्नो खेलको प्रदर्शन गर्न आग्रह गर्नुभयो।
मैले आफ्नो मन्तव्यमा पनि भने, खेलाडीहरूको पहिलो प्रेरणा पनि यो हुन सक्दछ, कसैले अनुभव पनि होला। त्यसकारण देशको जब झन्डा बोकेर जो जान्छ त्यसले त्यति बेला राष्ट्रकै मान सम्मानको मर्यादाको रक्षा गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ हाम्रा खेलाडी भाइ बहिनीहरू अत्यन्त उच्च मनोबलका साथ जयपुरमा, भारतको राजस्थानको जयपुरमा हुने महाराणा प्रताप यो यसमा प्रतिस्पर्धामा गइराख्नु भएको छ, उहाँहरू सफल हुने हुनुहुन्छ। अब गएका जति जम्मै सबै इभेन्टमा सफल भएन भने पनि हामी यो प्रतियोगिताबाट यो मार्सल आर्टको खेललाई अगाडि बढाउने क्रममा, यो खेलको लोकप्रियता बढाउने क्रममा र राष्ट्रकै इज्जत बढाउने कुराहरूमा यो टिम सफल हुने मैले विश्वास लिएको छु। शुभकामना पनि मैले दिएको छु।
मेरो नाम अभिषेक सिंह गुरु, म यस करातेको केन्द्रीय grand master, Nepal grand master, केन्द्रीय महासचिव पनि हो। आज हामी भारतको राजस्थानमा Maharana Pratap Indo Nepal international karate प्रतियोगिता खेल्न हामीहरू गइरहेका छौँ। यसमा 31 जना प्लेयर र 3 जना अफिसियलहरू मिलेर 34 जना हामी जाँदैछौँ। आज पहिलो कुरा त सिङ्गो खेलकुद, प्रदेश खेलकुद, जिल्ला खेलकुद र ओलम्पिक आदरणीय दाइहरू, मेरा आदरणीय गुरु र प्रदेशका आदरणीय मुख्य सचिव र यहाँ यस जिल्ला समन्वयका प्रमुखको हातबाट खादा माला टिका लगाएर जुन देशको नेतृत्व गर्दै मेरो साना खेलाडीहरू जुन भारतको लागि प्रस्थान हुँदैछन्, पहिलो कुरा त गर्वको कुरा छ। र दोस्रो कुरा, हामी विगत 3 महिना पहिला पनि भारतको चेन्नईमा दक्षिण एसियाली साफ गेम खेल्न गएका थियौँ। म लगायत कञ्चनपुर जिल्ला प्रशिक्षक प्रकाश सुनार, प्रदेश कराते प्रमुख सोनम पुजारा लगायतको हाम्रो टिमले हामी आफै पनि गेम खेलेका थियौँ र त्यहाँबाट स्वर्ण पदक ल्याएर नेपाल प्रथम भएको थियो, बङ्गलादेश सेकेन्ड भएको थियो र भारत थर्ड भएको थियो भने आज पनि हामी त्यसै हौसलाका साथ खेलाडी लिएर चाहिँ नि नेपाललाई स्वर्ण पदक दिलाउने छौँ भन्ने विश्वासका साथ र अटलका साथ हामी लागेका छौँ। र मलाई लाग्छ हामी पक्कै पनि मेरो खेलाडीहरूले देशको नेतृत्व गर्दै देशको गौरव राष्ट्रिय ध्वज जुन आदरणीय व्यक्तित्वहरूले उडाउनु भएको छ त्यसलाई सम्मान गर्दै, राष्ट्रिय ध्वजको सम्मान गर्दै त्यस ठाउँबाट चाहिँ नि हाम्रा खेलाडीहरूले चाहिँ नि स्वर्ण पदक हानेर फेरि नेपालमा आउनेछन् र यसै गरी फेरि नेपालमा मेरा खेलाडीहरूले चाहिँ सम्मान पाउनेछन् भन्ने विश्वास पनि लिएको छु। तारिक यहाँबाट हिँड्दैछौँ, 10 तारिक पुग्छौँ, 11 तारिक र 12 तारिक हाम्रो कराते प्रतियोगिता नै छ र 13 तारिक हामी त्यहाँबाट नेपाल को लागि निस्किन्छौँ, 14 तारिक हामी नेपालमा पुग्नेछौँ। समस्या चुनौतीहरू त खेलाडी जीवनमा धेरै नै छन्, किन भन्दाखेरि कतिपय आर्थिकका कुराहरू छन्, व्यवस्थापनका कुराहरू छन्, होइन। अब राज्यले त्यति राम्रोसँग हेरेको देखिँदैन, होइन। हामीले आफ्नै तर्फबाट पनि आफ्नै म्यानेज गरेर पनि जान्नुपर्ने अवस्था छ यहाँनिर, होइन। राज्यमा लगानी त थुप्रो देखिएको छ, तर कहाँ छ त्यो लगानी खोज्न गाह्रो छ। खेलाडीहरूको लागि चाहिँ एकदम विडम्बना पनि छ, एउटा चुनौतीपूर्ण अवस्था छ।
नेपालको प्रतिनिधित्व गर्दै इन्डिया नेपाल मैत्रीपूर्ण गेममा सहभागिता गर्न नेपालबाट नेपाली टिम प्रस्थान हुँदैछ।
एउटा नेपाली नागरिक हैसियतले पनि मैले वास्तवमा एउटा नेपाली नागरिकको हैसियतले उहाँहरूको सफलता कामना गर्नुपर्छ र समग्रतामा राष्ट्रले विजय हुने किसिमले उहाँहरूले काम गर्नुहुन्छ, जित्नुहुन्छ भन्ने मलाई लाग्छ। खेलकुद आज किन आवश्यक पर्यो भने यो वास्तवमा उहाँहरूले धन्यवाद दिनु किन पर्छ भने उहाँहरूले यो किसिमको एकाडेमिक काम गरेर खेलकुदलाई किसिमको दिशा दिने र यसले फाइदा के गर्दो रहेछ भने राज्यलाई या समाजलाई के गर्दो रहेछ भने अहिले युवाहरू दुर्व्यसनीमा, गलत लतमा, गलत क्रियाकलापमा सहभागिता भइरहेको बेला यसरी जुन किसिमको टिमले वास्तवमा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने काम गरेको छन्, त्यो चाहिँ वास्तवमा नेपालकै लागि एउटा गर्व गर्नुपर्ने कुरा। समग्रता कञ्चनपुरबाट उहाँहरूको प्रतिनिधित्व भइरहेको अवस्थामा नेपालका लागि हुनु भने कञ्चनपुरवासीका लागि गर्वको कुरा भन्ने लाग्छ मलाई। धन्यवाद।
सबभन्दा पहिला त म यो टिमलाई चाहिँ नि राम्रोसँग गएर आफ्नो पर्फर्मेन्स, फुल पर्फर्मेन्स देखाएर राष्ट्रको लागि गोल्ड मेडल जितेर ल्याउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र साथै यो कोसिकाइ हाम्रो करातेले मलाई जहाँसम्म लाग्छ सायद यो दोस्रो पटक हो कि हो इन्डियाभरमा दोस्रो पटक जाँदैछ। पहिला पनि मेडल लिएर आएको, अहिले पनि मेडल ल्याउनेमा आशावादी छौँ र यसबाट पनि हामीलाई जाने भोलिको लागि राष्ट्रका लागि जाने दक्ष खेलाडीहरू उत्पादन हुनेछन्। जति हामीले दक्ष खेलाडी उत्पादन गर्न सक्यो त्यति हाम्रो उपलब्धि हुनेछ भन्ने मैले जानेको छु।
भारतको राजस्थानमा महाराणा प्रताप स्टेडियम हलमा यो कराते सङ्घको चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदैछ। यसमा नेपालको प्रतिनिधित्व गर्दै र अझ कञ्चनपुरको गौरव बढाउँदै हाम्रा खेलाडीहरू त्यहाँ जाँदैछन्। म प्रदेशको मुख्य सचिवको हैसियतले यहाँ सबै खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु र उहाँहरूको यात्रा मङ्गलमय होस् भन्ने चाहन्छु र आएको दिनमा गोल्ड मेडलसहित हामी स्वागत गर्न पाउँछौँ भन्ने आशा गर्दछु।
उहाँहरू जुन एउटा उत्साह र उमङ्गका साथ गइरहनु भएको छ, त्यो हाम्रो लागि गर्वको कुरा हो। समग्र नेपालको प्रतिनिधित्व गरेर जुन हाम्रा कञ्चनपुरका खेलाडी भाइहरू एउटा मित्र राष्ट्र भारतको जयपुरमा अहिले जुन टिम लिएर जाने हाम्रा गुरु लगायत प्राविधिक र खेलाडीहरू जुन उमङ्गका साथ गएका छन्, त्यहाँ गएर पनि आफ्नो राम्रो एउटा जिल्लाका मात्रै नभएर देशको नै एउटा उच्च नाम राखेर फर्कने हामीले विश्वास लिएका छौँ। र अहिले कञ्चनपुरमा खेलाडी भाइहरूको उत्साहजनक उपस्थिति पनि छ र प्रशिक्षक पनि, हाम्रा प्रशिक्षकज्यू पनि स्वयंसेवक रूपमा खटिएर लागिरहनु भएको छ। एकदम उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अब हाम्रो यो मित्र राष्ट्र भारतको के अरे जयपुरमा हुन लागेको यो महाराणा प्रताप इन्डो कराते प्रतियोगितामा नेपालले चाहिँ जुन चाहिँ किसिमको सहभागिता जनाइराखेको छ र जसको प्रतिनिधित्व अभिषेकले गरिराख्नु भएको छ हाम्रो भाइले, यसमा हामीलाई चाहिँ खेलाडीहरूले चाहिँ गोल्ड मेडलका साथ पुनः यस्तै गरेर जसरी हामीले बिदाई गरिरहेको छौँ यस्तै गरेर उहाँहरूलाई सम्मान गर्न पाउनेछौँ भन्ने आशाका साथ हामी आफूलाई विश्वास लिएका छौँ कि दुई चारवटा गोल्ड मेडल भएर पनि इन्डियामा प्रथम भएर आओस्, हाम्रो खेलाडीहरूको हौसला रहोस् भनेर हामी चाहिँ यो भन्न चाहन्छौँ।
सर्वप्रथम म के भन्न चाहन्छु भने यो कोसिकाइ कराते डोजोले जुन नेपालबाट खेल्न इन्डिया गइसक्नु भएको छ, सर्वप्रथम त म खेलाडीहरू र ती खेलाडी भाइ बहिनीहरूलाई जुन लिडिङ गरेर जाँदै हुन्छ हाम्रा गुरुहरू अभिषेक गुरु, प्रकाश गुरु लगायतका गुरुहरूलाई सर्वप्रथम शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। र अर्को कुरो के भने अहिले विभिन्न ठाउँहरूमा यो कुलतमा फसिरहेको बेला हाम्रो यो कराते सङ्घको यत्रो जम्बो टोली, 34 जनाको जम्बो टोली एउटा नेपालकै प्रतिनिधित्व गरेर इन्डिया जस्तो शक्तिशाली राष्ट्रमा गएर आफ्नो पर्फर्मेन्स गरेर त्यसमा पनि उहाँहरूले विगतमा पनि विभिन्न गोल्ड मेडलदेखि लिएर राम्रो पर्फर्मेन्स गर्नुभएको थियो र अहिले पनि उहाँहरूले राम्रो देशकै प्रतिनिधित्व गरेर राम्रो गर्नुहुनेछ भन्दै उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।